सर्वोच्च अदालतको परामर्शबाट बनेको शेरबहादुर देउवा सरकारले 100 दिन अलमलमै धकेल्यो। जनताको चाहना र अपेक्षा भन्दा पनि गठबन्धनका दललाई मनाउनै गाह्रो परेका देउवाका लागि आगामी दिन पनि त्यति सहज भने छैन। प्रतिपक्षी एमालेलाई मनाएर संसद चलाउनेदेखि विभिन्न निकायमा गरिने नियुक्ति र भागबण्डा मिलाउने मात्रै होइन, सहमतिमा तिनै तहको निर्वाचन गराउनेसम्म देउवाको यात्रामा चुनौती नै चुनौती छन्। एक रिपोर्ट।
हनिमुन अवधिभर मन्त्री परिषद विस्तारमै अल्झिएको शेरबहादुर देउवा नेतृत्वको सरकारले 5 दलीय गठबन्धनमा सहमति जुटाउन नसक्दा 88 दिन सिंहदरबारमा मन्त्रीहरूका कार्यकक्ष ताला लागे। यतिबेला वाणिज्य तथा आपूर्ति मन्त्रालय बाहेक सबैले मन्त्री पाइसकेका छन्। मन्त्री पाउने बित्तिकै दशैंको रमझमले मन्त्रीहरूले कामै गर्न पाएनन्। तर अब मन्त्रीमण्डलले पूर्णता पाएसँगै सरकारले काममा गति लिन्छ त भन्ने जिज्ञासा सबैलाई लागेको छ। 100 दिनमा सुस्त हिँडेको सरकार अबको 14 महिना काममा दौडिन्छ भन्न कठिन छ, किनकि प्रधानमन्त्री देउबाका लागि आगामी दिन झनै चुनौतीपूर्ण देखिन्छन्। पहिलो काम त देउबा सरकार बनेको पाँचौं दिनमा प्रमुख प्रतिपक्षी दलले गर्दै आएको संसद अवरोध नै हटाउन देउबालाई हम्मे हम्मे पर्ने देखिन्छ। संसद चल्न नसक्दा संसदमा दर्ता र पेश भएका विधेयकहरू पास गर्नै कठिन देखिन्छ।
संसदमा निरन्तर नेकपा एमाले अवरोध खडा गर्नुको कारण उहाँहरूको दल विभाजनको पीडा संसदमा पोखिएको छ, त्यो हामी बुझ्छौँ। तर सधैँभरि त्यो पीडा पोखेर मात्रै हुँदैन। अब यही व्यवस्था स्वीकार गरेर, यही संविधान मानेर, यही व्यवस्थाबाट सरकार सञ्चालन गरिसकेको दलले केही दिन रोडाइ गर्नु, केही दिन आफ्ना कुराहरूलाई चाहिँ उग्र शैलीमा प्रस्तुत गर्नु स्वाभाविक होला। तर सधैँ त्यही कुराहरू मात्रै संसदमा प्रस्तुत गरेर, संसद अवरोध गरेर संसद र सरकार सञ्चालन गर्न नसक्ने स्थिति सिर्जना गर्नु उहाँहरूका लागि पनि हितकर हुन्न।
एमाले त्यतिकै पछि हट्ने अवस्था देखिँदैन। सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री देउबाले दुई पटक सर्वदलीय बैठक बोलाउँदा समेत एमाले बहिष्कार नै गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली एकतर्फी रूपमा अर्ली इलेक्सनको ढोङ बजाइरहेका छन्। संसद चल्न नदिने र चुनावमा जान बाध्य बनाउने ओलीको रणनीतिले देउबालाई समस्यामा पार्नेछ, किनकि गठबन्धनमा रहेका एकीकृत समाजवादी र माओवादी केन्द्र मात्रै होइन, जसपा समेत अर्ली इलेक्सनको विपक्षमा छ। देउबाको काँधमा तिनै तहको निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। स्थानीय तहको निर्वाचन गर्नुपर्ने समय नजिकै आउँदा पनि कुनै सुरसार देखिँदैन। त्यसैले पनि गठबन्धनलाई मनाएर बरु तिनै तहको वैशाखमै निर्वाचन गराउने सोच देउबामा पनि जागेको छ।
अर्ली भन्नाले पनि अब त कस्तो रहन्छ भने वैशाखसम्ममा चुनाव गर्ने कुरा हो कि भन्ने चर्चा चलेको छ। तर त्यो अवस्थामा यसले मलाई लाग्छ अर्ली इलेक्सनमा जानुपर्ने आवश्यकता यति बेला देखिँदैन। तर दलहरूका बीचमा सहमति भयो भने राजनीतिमा असम्भव पनि हुँदैन।
प्रधानमन्त्री देउबाका लागि अर्को टाउको दुखाइ बन्नेछ विभिन्न निकायमा गरिने नियुक्ति। भागबण्डा नहुँदै विभिन्न देशका राजदूत फिर्ता बोलाएको सरकारलाई सहमति जुटाउनै सकस पर्ने देखिन्छ। गठबन्धनको बन्धनमा बाँधिएको सरकारले राजनीतिक मुद्दाको गाँठो फुकाउनै महिनौ लगाउने देखिँदा जनताको चाहना र अपेक्षा अनुसार सरकारले गति लिन्छ र विकास निर्माणको कामले फट्को मार्छ भन्न कठिन छ।